प्रिय मित्र उदय साउदनजी, आज यस खुला साहित्य कविता प्रतियोगिता कार्यक्रमका अध्यक्ष, यस सारथी मञ्चका अध्यक्ष मेरो प्रिय मित्र सन्तोष सेलिङजी, आजका प्रमुख अतिथि सङ्घीय सरकारका पूर्व राज्य मन्त्री, पाँचथरका होनहार व्यक्तित्व आदरणीय साहित्यकार श्री प्रसाद जबेगीज्यू, विशेष अतिथि पाँचथरकै ह्यान्डसम साहित्यकार, उहाँ इतिहासविद, उहाँ सबै सबै हो भनेर साध्य छैन। उहाँ एकदम रौसे मनोरञ्जन गर्ने मधु, प्रिय मित्र मधु केरुङजी, फालेलुङ गाउँपालिकाबाट पाल्नुहुने वाङ्मय प्रतिष्ठानका अध्यक्ष, बहुप्रतिभाशाली हुनुहुन्छ उहाँ, युवा हाम्रा शिशिर केरुङ सर, यसै गरी सहयात्री सहपाठी यस वडाका वडा अध्यक्ष विमल राईजी र मेरो आज अत्यन्तै चाहिँ खुसीको दिन रहेछ। मैले बिहान राशिफल पनि हेरिनँ, राशिफल पनि सुनिनँ, तर अचानक मेरो भाग्य यस्तो रहेछ। मैले बिहानैदेखि म थर्पुदेखि ओयामको यात्रा गर्दै गर्दा मैले बाल्यकालको गुरु 25-30 वर्ष अगाडि पढाउनु भएको, मलाई कखरा सिकाउनु भएको गुरुलाई भेटेर आएँ बाटैमा। उहाँ घनेन्द्र तावाज्यू, उहाँसँग पनि म एक घन्टा भलाकुसारी गएर उहाँको गोडामा, उहाँको हातमा मैले चाहिँ आशीर्वाद मागेर आएँ। आउँदै गर्दा यहाँको कार्यक्रममा मलाई विशेष विशेष निम्तो, उहाँले चिठी मात्र होइन फोन मार्फत पनि चाहिँ निमन्त्रणा गरेर हाम्रो वडा अध्यक्षले अनुरोध गर्नुभयो। म अत्यन्तै यतिको ओजिलो र यतिको गहकिलो स्थान दिनको लागि उहाँले निम्त्याउनु भएको रहेछ। म यसलाई मेरो हृदयदेखि नै चाहिँ उहाँप्रति चाहिँ धन्यवाद ज्ञापन गर्दछु। र यसै गरी यहाँ आइपुग्दाखेरि भीमकुमार सेलिङ मैले नचिनेको व्यक्तित्व होइन। मलाई यही माविमा, म यही ओयाम माविमा पढेको विद्यार्थी हो उहाँको। मलाई भन्नुहुन्थ्यो, माबो केटा त महान व्यक्ति बन्नुपर्छ है, त चाहिँ यो ठाउँमा यो गाउँमा केही गर्ने व्यक्ति बन्नुपर्छ है, राम्रो पढ है केटा भनेर भन्नुहुन्थ्यो हाम्रो भीमकुमार सर गुरु यही हुनुहुन्छ। र योभन्दा अगाडि उहाँलाई मैले भेट्दै गर्दा उहाँले मलाई चिन्नु भएन, मैले उहाँलाई परिचय दिएँ। हो, समयले डाँडा काटिसकेको हुन्छ, हामी कलकलाउँदा भर्खरका अब बुढापाका हुन्छौँ, उहाँहरूको उमेरले पनि डाँडा काटिसकेको छ। उहाँ अहिले लगभग 70 एबो 75को एराउन्डमा हुनुहुन्छ होला। उहाँले मलाई बिर्सिन सक्नुहुन्छ। र मैले थर्पू चाहिँ कालिका स्थान मन्दिरमा चाहिँ उहाँ यसो मन्दिरलाई दर्शन गर्न आउँदाखेरि मैले गुरुलाई त्यहाँ पाएँ। मैले गुरु म हजुरको विद्यार्थी भनेर चाहिँ परिचय दिएँ, उहाँ खुसी हुनुभयो। आज उहाँकै कार्यक्रममा उहाँले चाहिँ सिर्जना गरेको कृतिलाई चाहिँ सम्मान गर्न, उहाँको चाहिँ पुस्तकलाई चाहिँ विमोचन गर्न यहाँ आउँदाखेरि मैले कसरी व्यक्त गरौँ, म कति खुसी छु, कहाँबाट सुरु गरौँ, म भन्न सकिरहेको छैन। उहाँलाई मेरो गुरुको हैसियतले मलाई विद्यार्थीकालको एउटा उहाँले दिनुभएको सल्लाह र सुझावले आज यांगवरक़ गाउँपालिका 4 नम्बर वडाको नेतृत्व गर्ने हैसियत मैले बनाएको छु। उहाँकै प्रेरणा, उहाँकै स्रोत, उहाँकै चाहिँ then हो यो। र उहाँलाई मेरो हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु। र यसै गरी मेरो साइनोली काकी, मेरो काका श्रीप्रसाद माबो यहाँ अगाडि हुनुहुन्छ, मेरो काकी हुनुहुन्छ आमा चाहिँ लीला सेलिङज्यू, उहाँसँग पनि पटक पटक मेरो भेट भइरहेको छ। उहाँको कृतिहरू, उहाँको चाहिँ रचनाहरू मैले सञ्जालको माध्यमबाट र भेटघाटको भलाकुसारीको माध्यमबाट मैले बुझेको छु, जानेको छु। र आदरणीय मेरो काकीप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी फालेलुङ, हिलियाङ, यांगवरक़ गाउँपालिकाबाट आज जुन यो खुला साहित्यिक कविता प्रतियोगितामा पाल्नुहुने प्रतिस्पर्धी जो हुनुहुन्छ, यहाँहरूमा म सम्मान व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा निम्तोलाई स्वीकारेर पाल्नुहुने तमाम विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू र वृद्ध बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू र जिल्ला लेभलबाट पाल्नुहुने आदरणीय विभिन्न सङ्घ संस्थाका स्रष्टाज्यूहरू र पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णमा म हार्दिक सम्मान, हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले भन्न धेरै कुरा छैन, सबै कुरा आइसकेका छन्। कविताको माध्यमबाट, मन्तव्यको माध्यमबाट सबै कुरा खुलेको छन्। पुस्तकका पाना पाना पल्टाएर हाम्रा स्रष्टाज्यूहरूले, विज्ञज्यूहरूले पुस्तकको बारेमा त त्यहाँभित्र लेखेका कुरा समेत आइसकेका छन्। मैले यसलाई दोहोऱ्याउन चाहिनँ। म मात्र यहाँलाई धन्यवाद दिन पाउँदा आज यो कार्यक्रमलाई यतिको सभ्य र भव्य बनाउनको निम्ति यो सारथी युवा मञ्चका सम्पूर्ण परिवार र हाम्रो यांगवरक़ गाउँपालिका 3 नम्बर वडा अध्यक्ष विमल राईजी, उहाँ अत्यन्तै युवा, अत्यन्तै शक्तिशाली, उहाँमा नयाँ नयाँ सोच र विचार भएको वडा अध्यक्ष हुनुहुन्छ। म खुलेरै भन्न चाहन्छु, होला उहाँसँग हाम्रो चाहिँ मैले खुलेरै भन्दाखेरि आन्तरिक पार्टीका कुराहरू विचारहरू नमिल्न सक्छ, तर विकास, यो याङगरकमा विकास गर्नको निम्ति, यो याङगरकको उज्जवल भविष्य बनाउनको निम्ति, यो याङगरकको रेखा कोर्नको निम्ति 3 नम्बर वडा अध्यक्षलाई मैले सधैँ साथ र सम्मान दिएको छु। र उहाँ जस्तो युवा यो 3 नम्बर वडाले पाउँदै गर्दा यहाँ आज स्रष्टाको सम्मानको सुरु भएको छ, यहाँ आज साहित्यकारहरूको सम्मानको सुरु भएको छ। यो स्थानीय सरकार यांगवरक़ गाउँपालिकाले अब बाँकी दिनहरूमा हाम्रो स्रष्टाहरूको सम्मान कसरी गर्नुपर्छ र स्थानीय सरकारले कस्तो पहल गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ हेक्का रहोस्। हामी वडा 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 चाहिँ हामी स्रष्टाहरूको सम्मानमा अगाडि बढ्न तयार छौँ। आज यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज 3 नम्बर वडाले स्रष्टाको सम्मान गर्दै गर्दा भोलि 4 नम्बर वडाले पनि स्रष्टाको सम्मान गर्न म बाध्य भएको छु।
थर्पुमा है।
मेरो वडामा प्लिज 3 नम्बर वडा अध्यक्षज्यूलाई म साँची राखेर यो चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। स्रष्टाको सम्मान अब यांगवरक़ गाउँपालिका 4 नम्बर वडामा हुनुपर्छ।
मैले त्यो फ्लाइट बुक गरेँ है, फ्लाइट बुक गरेँ है भतिज।
र आदरणीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूले पनि चाहिँ धेरै कुराहरू मलाई सेयर गर्नुभएको छ। यहाँ चाहिँ अपभ्रंश भएर चाहिँ हाम्रा गाउँ ठाउँ, खोला नाला, पाखा पखेराहरूको नाम अपभ्रंश भएर बिग्रिएका छन्। त्यसलाई उच्चारण गराइमा चाहिँ उल्टो सुल्टो भएको छ। त्यसको सुधारेर लानुपर्छ भन्ने थालनी पनि यहाँनिर 3 नम्बर वडा र 4 नम्बर वडाले गर्नुपर्छ। यदि विमल राईजी यही हुनुहुन्छ, यदि उहाँले थाल्नुभयो भने हामी कार्यपालिकामा सँगै बसेर छलफल गर्ने, टेबल ठोक्ने हामी नै हो।
प्राध्यापक मधुराज केरुङ हुनुहुन्छ।
उहाँले साथ दिनुभयो भने म पनि टेबल ठोक्छु। यदि हाम्रो मिलेमतो, हाम्रो सल्लाह भयो भने हामी दुईटा वडा अध्यक्षले उठाएको आवाज चाहिँ हाम्रो सम्बोधन कसरी हुँदैन? त्यस कारणले आदरणीय मेरो वडा अध्यक्षज्यू, सहयात्री सहपाठी विमलजी, म तपाईँलाई अनुरोध गर्छु, तपाईँले उठाएको आवाजलाई म प्रतिकार गरेर जानेवाला छैन। तपाईँलाई चाहिँ यो वडाको चाहिँ जुन अहिले उठेका कुराहरू तपाईँको पक्षमा म सम्बोधन गरेर तपाईँको पक्षमा साथ र सम्मान गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि यही तपाईँको वडा कार्यालयबाट गर्न चाहन्छु। र धेरै कुरा आइसकेको छ, पुस्तकहरूको बारेमा धेरै कुरा आइसकेको छ। हामीलाई मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीलाई कति भाषण मात्रै गर्ने, कति योजनाका कुराहरू मात्रै गर्ने, कति लाप्पा लडाइँका मात्रै कुरा गर्ने। आज मलाई कति आनन्द भयो, माथि भन्ज्याङ डाँडाको द्वितीय मेलामा बसेर पालाम गाएको जस्तो त्यहाँ चाहिँ तरुनीहरूसँग हात समाएको जस्तो अनुभव भयो। पुसे मेला यही चाहिँ माविको प्राङ्गणमा लाग्ने मेलामा आएर साथीभाइहरूसँग हो हल्ला गरेर रमाइलो गरेको मलाई भयो। आज मैले सबै वडा कार्यालयको काम छोडिदिएँ विमल राईको नाममा। मैले सबै त्यागेर आएँ। मलाई फोन आइरहेछ, सिफारिसमा साइन गर्ने, भोलि नार्दा बनाउनु जाने, भोलि चाहिँ उता काठमाडौँ जाने, साथीहरूलाई मैले भरे आएर साइन गर्दैछु, हजुर म आज यस्तो कार्यक्रममा छु भनेर अनुरोध गर्दै आज विमलजीको रिक्वेस्टलाई मैले नकारेको त फाइदा त मलाई नै हुने रहेछ नि हजुर। मलाई कति रमाइलो भयो, सुनेको सुने सुनेको कहाँ कहाँ पुग्यो पुग्यो। पहिला चाहिँ बाल्य अवस्थाको सम्झनाहरू सबै आए, तरुनीहरू सम्झ्यौँ होइन, धान नाचेकोहरू हाट बजारहरू सम्झ्यौँ, सबै सम्झना आयो। ल राम राम मैले नाचेको भनेर है। त्यसमाथि मधुजी हुनुहुन्छ यहाँ, अलिकति उटाङ्गी खालको चाहिँ स्वभावको, उहाँ चाहिँ रमाइलो खालको हुनुहुन्छ होइन, उहाँले सबै कुरा ल्याउनु भयो, झनै खुसी भयो। आज मैले चाहिँ साह्रै तनावमा बितेका दिनहरूलाई पनि बिर्सेर जहिले तनावमा रहनुभन्दा आज अन्तिमसम्म म कार्यक्रम समापन गरेर मात्रै जान्छु है भनेर म ढुक्कसँगले बसेँ। यहाँहरूको अनुरोध, यहाँहरूको सबै कुराहरू सुनेर म बसेँ। मलाई बोल्ने अवसर दिनुभयो, यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र अर्को कुरा र एउटा अन्तिम कुरा, यो चाहिँ ओयामको निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ नावाले जुन पुस्तक निकालेको छ, सबैभन्दा पहिलो श्रेय वडाध्यक्षलाई जान्छ। विमलजी, यो काम अत्यन्तै राम्रो काम गर्नुभएको छ। यो इतिहासले तपाईँलाई सम्झिनेछ। यो पहिलो काम होला तपाईँको, मलाई लाग्दछ। मैले मेरो वडा कार्यालयमा पुस्तकै चाहिँ तयार पारेको छैन, तर मेरो जुन पहिलाका चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको फोटो राख्ने कार्यक्रम चाहिँ भएको छ। फोटोहरू मैले पुरै यति मितिदेखि यति मितिसम्म चाहिँ उहाँको कार्यकाल भनेर चाहिँ मैले त्यहाँ प्रष्ट खुलाइदिएको छ फोटो राखेर। अब मैले यहाँहरूको चाहिँ कुराहरू सिकेर जानेर यसरी नै मैले पनि पुस्तक राखेँ भने भोलि चाहिँ भोलिका भावी सन्ततिले यो समयमा चाहिँ उहाँ चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो, उहाँ वडाध्यक्ष हुनुहुन्थ्यो, गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो भनेर चाहिँ हाम्रो भावी सन्ततिले सम्झिन्छ। थोरै अब अघि त्रुटिका कुराहरू हाम्रो बाबुराम दाईले लिएर आउनुभयो। हो, मान्छेले गर्दै जाँदा गल्ती कमजोरी हुन्छ होइन। पहिलो खुड्किला हो यो हाम्रो वडाध्यक्षज्यूको, र यतिसम्म हुनु नै ठुलो कुरा हो।